यस्तो दामी ठाउँ छ यहाँ चाहिँ, सरर लाएर आहा यस्तो दामी। यहाँ पारी भ्यू जङ्गलहरू दामी छ, जङ्गल हरियाली छ, दामी ठाउँ छ। यहाँ एकछिन खाना खाएर रेस्ट टाइम थियो, त्यही भएर म चाहिँ यतातिर आयो। र यतातिर गाउँ यस्तो दामी भ्यू छ, यो शामारिइ गाउँतिर हो। आज चाहिँ यता काम थियो नि त, यहाँ तल फर्मा खोल्नलाई काम थियो, त्यही भएर यतातिर आएको। यतातिर फर्मा सर्मा खोल्यो अनि खाना खाएर एकछिन रेस्ट टाइम थियो, त्यही भएर रेस्ट टाइममा चाहिँ म चाहिँ यतातिर आएको। ऊ पारी चाहिँ बाख्रा चराउनु भएको दाइहरूले, हो उहाँ पारी त्यो उता यहाँ तल चाहिँ खोला, यो खोला होइन, यो खोला पारी चाहिँ मजाले बाख्रा चराउनु भएको दाइहरूले। यहाँ मजाले माछा पनि मजाले पाउँछ होला यो खोलामा। खोला यस्तो दामी छ, हेर्न सक्नुहुन्छ दामी। आहा पुरै जङ्गल खोला छेउमा यस्तो दामी छ कि अब यस्तो हरियाली। पानी माथिबाट पानी आएको हो कि जस्तो लागिरह, बादल आयो कि पानी आयो, यस्तो दामी। अनि एकछिन रेस्ट टाइममा यता आएर एकछिन भिडियो सुट गरौँ न त भनेर यता आएको। अब टाइम पनि हुनु हुनु लागिसक्यो। ऊ त्यहाँ माथितिरबाट पानी पऱ्यो हो कि जस्तो लागिरह, पानी चाहिँ आएन होला, बादल मात्रै लागिरह होला। अनि यतातिर यस्तो दामी हरियाली छ। अब अलिकति माथितिर जाउँ। यहाँ चाहिँ बल खेल्ने चौर रहेछ, चौर। यहाँ मजाले बल खेल्नुहुन्छ विद्यार्थीहरू, भाइ बहिनीहरू। यो गोल किप, गोल हान्ने पोल, यो दामी चौर हो, यो चाहिँ ठुलो छ। अनि त्यहाँ पारी बाटो, गाडीहरू हिँड्छ, सरर लाएर जाऊँ, अलि माथिसम्म जाऊँ। उतातिर खेतबारीहरू टन्नै छ, खेतहरू यस्तो दामी छ कि आमा, यस्तो मजाले घाँस मजाले पलाइरह। बाख्राहरू गाईहरू मजाले चर्छ यहाँ चाहिँ। ऊ त्यहाँ चाहिँ धानबारीहरू, हिजो अस्ति टन्नै मकै थियो, अहिले चाहिँ मजाले धानै धान छ। यता पारीतिर चाहिँ ऊ त्यहाँ पारी सबै त्यहाँ मकै थियो, अहिले चाहिँ धानै धान छ सबै। धान पनि गोड्ने बेला भइसकेको रहेछ। अनि एकछिन यतातिर अलि यहाँबाट अलि माथि गयो भने त पसल छ, अनि यसो पसलतिर पनि जाऊँ। अनि यतातिर पनि यसो एकछिन हेर्न जाऊँ भनेर आएको थियौँ, त्यही भएर खासमा यताबाट यता चाहिँ बिस्तारै जानुपर्छ। आहा यहाँ चाहिँ ऊ त्यहाँ पारी माथि चाहिँ हिजो अस्तिसम्म फाँडेको थिएन, अहिले चाहिँ मजाले फाँडेर त्यहाँ चाहिँ अब त्यहाँ भटमासहरू के के रोप्नु भइसकेको रहेछ। ऊ त्यहाँ माथि हिजो अस्तिसम्म त फाँड्नु भएको थिएन, अब धान रोप्ने होला सायद, धान सान रोप्ने होला त्यहाँनिर। उतातिर यस्तो दामी छ कि झर्ना जस्तै छ, सललल। त्यहाँ चाहिँ कुलो हो, पानीको कुलो हो त्यो चाहिँ, खेतमा लानलाई चट्ट लाएर। आहा यस्तो दामी ठाउँ, भ्यूहरू दामी छ, हेर्नु होला साथीहरू, हेर्नु सक्नुहुन्छ। माथितिरबाट कालै भएर आयो, पानी आयो कि के आयो, न हुसिया मात्रै लाग्यो हो कि बादल मात्रै लागेको हो कि, यस्तो दामी ठाउँ। अब त्यहाँ खोलातिर त नजाऊँ, अझ जाऊँ यतैबाट। अब अलि छिटै जानुपर्छ आज। यहाँ खोला छेउमा आयो हामी, खोला छेउमा आइसक्यौँ र फर्किने एकछिन 5-10 मिनटको पनि, 5-10 मिनटको टाइम लाग्छ फेरि उहाँ तल पुग्न, काम गर्ने ठाउँमा पुग्न। यस्तो दामी पारी भ्यूहरू, गाउँको डाँडा हो त्यो चाहिँ, पल्लो गाउँको डाँडा। यस्तो दामी मजाले हेर्न सक्नुहुन्छ, दामी छ यार, गाउँ हो। यस्तो राम्रो छ कि सरर लाएर। अब ऊ त्यहाँबाट एकछिन खेतबारीमा जाऊँ धान हेर्न, चट्ट लाएर। अब अहिले सबैजना मान्छेहरू खाना खाने टाइम पनि भयो, खाना खान जानुभयो होला घरतिर। खासै अब बाटोमा पनि त्यति मान्छे हिँड्ने छैन, मान्छेहरू हिँड्नु भएको छैन। त्यहाँबाट खेत हेर्ने यो बाटो भइहाल्यो। दामी यहाँ चाहिँ ढलान गरेर दुई लाइनको ढलान गर्नुभएको रहेछ, दामी छ यो रोड सबै ढलान गर्नुभएको रहेछ। यहाँबाट काठमाडौँ पनि जोड्ने भन्नु भएको थियो, यो बाटो चाहिँ काठमाडौँ पनि जोड्ने रे भन्दै हुनुहुन्थ्यो यतैको दाइले। यस्तो दामी ठाउँ छ, यतातिर जाउँ यसो खेत हेरौँ न। जस्तै यहाँ यस्तो दामी ठाउँ छ कि आमामा, यस्तो आनन्दको छ कि। यो रुख भइहाल्यो, घाँस, पारी जङ्गल, यस्तो दामी धानबारी सबै। हिजो अस्ति यहाँ मकै थियो टन्नै, अहिले चाहिँ सबै धानै धान के अब। ओ पारी पल्लो डाँडा भइहाल्यो, यहाँ चाहिँ सबै धानै धान हो, चारैतिर धान छ। यस्तो दामी, आहा कति राम्रो छ धान, मजाले हलक्क भइरह धान, यस्तो दामी ठाउँ। आहा, सबैजना लाइक सेयर कमेन्ट गरिदिनु होला साथीहरू। यस्तै यस्तै नयाँ नयाँ गाउँको भिडियो भ्लग लिएर आउने नै छु म। यहाँ चाहिँ यस्तो छ बाटो होइन, अलि अगाडि जाऊँ न यसो हेर्नलाई। गाडी हिँडिरह ऊ त्यहाँबाट चाहिँ सरर त्यहीँ बाटो नजिकै छ नि त, त्यही भएर। यस्तो दामी धान, धानबारी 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 बारी हिँडिरह हो। साथीहरू चाहिँ ऊ यहाँ तल छ धानबारी, यस्तो दामी छ। पारी जङ्गल चट्ट, त्यो जङ्गलको छेउतिर चाहिँ खोला छ। अब यहाँ हिजो अस्ति मकै टन्नै थियो, मजाले धानै धान लानु भएको, यति धेरै के धान पनि, जति आँखाले भ्याउँछ त्यति सबै धानै धान। यतातिर चाहिँ भर्खर रोप्नु भएको रहेछ, त्यति गावा हरियो भएको छैन, अलिअलि हरियो छ। अनि भर्खर रोप्नु भएको हो नि त, त्यही भएर खासै हरियो चाहिँ भएको छैन। त्यो दामी ठाउँ, ऊ माथि गाउँ घरहरू छ, सट्ट लाएर। ल जाम साथीहरू, अब धेरै नबसौँ, फर्क्यौँ। अहिले साथीहरू फेरि काम सुरु गर्नुहुन्छ होला, म चाहिँ फेरि यता एक्लै हिँडिराखेर फेरि के गर्नु, टाइममा त जानै पर्यो। धानबारी पनि हेरियो, गाउँहरू पनि हेरियो, दामी रमाइलो लाग्यो, खुसी लाग्यो अझ यता काम गर्नु आउनु पाउँदाखेरि। यस्तो दामी छ त्यो घाँस। ए पानी आयो माथिबाट त, कति ठुलो पानी आएको त हो, त्यहाँबाट टन्नै ठुलै पानी आयो माथिबाट। आमामा, कालो र निलो भएर ठुलो पानी आयो क्या माथिबाट। आहा, यस्तो दामी ठाउँ, भ्यू दामी छ, हेर्न सक्नुहुन्छ। लाइक सेयर कमेन्ट गरिदिनु होला साथीहरू। फेरि अर्को भिडियो लिएर म आउने नै छु। अहिलेको लागि बाई बाई।